अध्यागमन नियमावली २०५१ नेपाल राजपत्रमा प्रकाशित मिति २०५१ 2 महिना २३ गते। संशोधन। अध्यागमन पहिलो संशोधन नियमावली २०५८ २०५८ 2 महिना २२ गते। दोस्रो संशोधन २०५९ 3 महिना ३ गते। तेस्रो संशोधन २०५९ 6 महिना २१ गते। चौथो संशोधन २०६० 4 महिना १९ गते। पाँचौं संशोधन २०६५ 3 महिना २ गते। अध्यागमन ऐन २०४९ को दफा 18 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहायका नियमहरू बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। नियम 1 संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम अध्यागमन नियमावली २०५१ रहेको छ। यो नियमावलीको नियम 29 र 39 नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ र अन्य नियमहरू तुरुन्त प्रारम्भ हुनेछन्। नियम 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा ऐन भन्नाले अध्यागमन ऐन २०४९ सम्झनुपर्छ। पर्यटक भन्नाले कम्तीमा एक रात वा 24 घण्टा नेपालमा बिताउने विदेशी सम्झनुपर्छ। परिवार भन्नाले लोग्ने स्वास्नी तथा आमा बाबु, आश्रित छोराछोरी सम्झनुपर्छ। पदयात्रा क्षेत्र भन्नाले पदयात्रा गर्न अनुमति लिनुपर्ने गरी नेपाल सरकारले तोकेको क्षेत्र सम्झनुपर्छ। नियोग भन्नाले विदेशस्थित नेपाली राजदूतावास, नेपाली महावाणिज्य दूतावास र नेपाली वाणिज्य दूतावास सम्झनुपर्छ र सो शब्दले स्थायी वा अस्थायी रूपमा प्रतिनिधित्व गर्ने संगठन वा अधिकारीलाई समेत जनाउँछ। एजेन्सी भन्नाले विदेशीहरूको आगमन, उपस्थिति र प्रस्थानसम्मको अवधिमा विदेशीलाई सेवा उपलब्ध गराउने व्यक्ति वा नेपाल सरकारको इजाजत प्राप्त संस्था तथा यात्रुहरूको आवागमन गराउने संस्था सम्झनुपर्छ। भिसा वर्ष भन्नाले यस नियमावलीको प्रयोजनको लागि कुनै सालको जनवरी 1 देखि। परिच्छेद 2 भिसा सम्बन्धी व्यवस्था। नियम 3 भिसा दिने वा नदिने नेपाल सरकारको अधिकार। कुनै विदेशीलाई भिसा दिने वा नदिने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित रहनेछ। नेपाल सरकारले कुनै मित्र राष्ट्रका नागरिकलाई पारस्परिकताको आधारमा भिसा नलिई नेपालभित्र प्रवेश गर्न दिन सक्नेछ। नियम 4 कूटनैतिक भिसा। नेपाल सरकारले विशेष आदेश जारी गरेको अवस्थामा बाहेक कुनै पनि मुलुकबाट कूटनैतिक राहदानी प्राप्त गरी सम्बन्धित विदेशी कूटनैतिक नियोगबाट कूटनैतिक भिसाको निमित्त सिफारिस गरी पठाएको व्यक्ति, नेपाल सरकारबाट कूटनैतिक सुविधा प्रदान गर्न उपयुक्त ठहर्याएको व्यक्ति तथा त्यस्तो कूटनैतिक राहदानी प्राप्त व्यक्तिको परिवारका सदस्यलाई कूटनैतिक भिसा दिइनेछ। कूटनैतिक भिसा नेपालमा काम गरुन्जेलसम्मको लागि पारस्परिकताको आधारमा एकै पटक वा पटक पटक म्याद थप गरी दिइनेछ। कूटनैतिक भिसाको लागि अनुसूची 1 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। तर विदेशी कूटनैतिक नियोग वा सो कार्यको लागि अधिकार प्राप्त निकायबाट विवरणसहित अनुरोध वा सिफारिस भइआएमा अनुसूची 1 बमोजिम निवेदन दिनु आवश्यक हुने छैन। नियम 5 औपचारिक भिसा अफिसियल भिसा। नेपाल सरकारले उपयुक्त ठहर्याएका व्यक्ति र तिनका परिवार वा निकायको सिफारिसमा देहाएका विदेशी र तिनका परिवारलाई औपचारिक अफिसियल भिसा दिइनेछ। नेपालका लागि आवासीय वा गैर आवासीय कूटनैतिक नियोग, वाणिज्य दूतावासमा काम गर्ने प्रशासनिक, प्राविधिक तथा गैर कूटनैतिक कर्मचारी तथा बाह्य मुलुकबाट नेपाल घुम्न आउने बहालवाला नेपाली अवैतनिक महावाणिज्य दूतहरू, वाणिज्य दूतहरू र तिनका परिवार, नेपाल सरकारसँग भएको सम्झौता बमोजिम नेपालमा रहने सल्लाहकार विशेषज्ञहरू, संयुक्त राष्ट्रसंघ वा त्यस अन्तर्गतका संस्थाहरूका नेपालस्थित कार्यालयमा काम गर्ने कर्मचारीहरू र संयुक्त राष्ट्रसंघद्वारा प्रदान गरिएको लेसेपेसे प्राप्त व्यक्तिहरू, नेपालस्थित अन्तर्राष्ट्रिय संस्था वा क्षेत्रीय संगठनहरूमा काम गर्ने कर्मचारीहरू, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व भएको निकाय वा संयुक्त राष्ट्रसंघ वा क्षेत्रीय संगठन वा सो अन्तर्गतका अन्य निकायद्वारा आयोजित सभा, सम्मेलन, प्रशिक्षण वा बैठकमा सहभागी हुन आउने औपचारिक भिसाको लागि अनुसूची 1 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। तर विदेशी कूटनैतिक नियोग वा सो कार्यको लागि अधिकार प्राप्त निकायबाट विवरणसहित अनुरोध वा सिफारिस भइआएमा अनुसूची 1 बमोजिमको निवेदन दिनुपर्ने छैन।
नियम 6 पर्यटक भिसा। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकलाई पर्यटक भिसा दिइनेछ। पर्यटक भिसा एक भिसा वर्षमा बढीमा 150 दिनका लागि दिइनेछ। एक भिसा वर्षमा जारी गरिएको भिसामा तोकिएको अवधि पूरा नगर्दै प्रस्थान गरेको पर्यटकले बाँकी अवधि अर्को भिसा वर्षमा जोडी उपयोग गर्न पाउने छैन। एक भिसा वर्षको अन्त्यतिर नेपाल प्रवेश गरी अर्को भिसा वर्षको पर्यटक भिसामा बस्न पाउने अवधि पनि कुनै विदेशीले उपभोग गर्न चाहेमा सो सुविधा निजले उपभोग गर्न सक्नेछ, तर त्यस्तो अवधिको दस्तुरको गणना भने निज बसेको कुल अवधिका आधारमा गरिनेछ। पर्यटक भिसाको लागि अनुसूची 1 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 7 अध्ययन भिसा। नेपाल सरकारको स्वीकृति प्राप्त गरी नेपालको कुनै शिक्षण संस्थामा अध्ययन, अध्यापन वा अनुसन्धान गर्न आउने विदेशीहरूलाई अध्ययन भिसा दिइनेछ। नेपाल सरकारबाट प्राप्त छात्रवृत्ति अन्तर्गत वा नेपाल सरकारबाट स्वीकृत कार्यक्रम अन्तर्गत वा दुई विश्वविद्यालय बीच भएको सम्झौता अन्तर्गत अध्ययन तथा अनुसन्धान गर्न आउने वा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्रहरूबाट अध्ययन गर्न आउने विदेशी वा माध्यमिक तहसम्मको अध्ययन गर्न आउने विदेशी बाहेक आफू खुसी अध्ययन तथा अनुसन्धान गर्न चाहने अन्य विदेशीलाई नेपालमा रहँदा एकै पटक वा मासिक दामासाहीमा वार्षिक न्यूनतम 3000 अमेरिकी डलर वा सो बराबरको नेपाली मुद्रा र निजका परिवारको हकमा वार्षिक न्यूनतम 2000 अमेरिकी डलर वा सो बराबरको नेपाली मुद्रा खर्च गर्न सक्ने आधिकारिक स्रोत वा सो बराबरको वैदेशिक मुद्राको सटही रसिद वा सो बराबरको नेपाली मुद्रा स्थानीय बैंकमा मौजदात रहेको कागजात पेश गरेको आधारमा मात्र अध्ययन भिसा दिइनेछ। अध्ययन भिसा एक पटकमा एक वर्षको लागि दिइनेछ। सोभन्दा बढी अवधिको लागि दिन परेमा त्यस्ता व्यक्तिको अध्ययन तथा अनुसन्धान प्रगति विवरण तथा क्रियाकलाप लगायत अन्य आवश्यक कुराहरूलाई समेत विचार गरी म्याद थप गर्न सकिनेछ। तर अनुसन्धानकर्ता र अध्ययनकर्ताको हकमा यस्तो म्याद थप अनुसन्धान अवधि वा अध्ययनरत शैक्षिक उपाधि अवधिसम्मका लागि मात्र हुनेछ। उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्राविधिक विषयमा अध्ययन गर्नेहरूको हकमा सम्बन्धित विषयमा शैक्षिक उपाधि अवधिसम्मको लागि एकै पटक अध्ययन भिसा दिन सकिनेछ। अध्ययन भिसाको लागि सम्बन्धित मन्त्रालयको सिफारिस पेश गर्नुपर्नेछ। अध्ययन भिसाको लागि अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 8 गैर पर्यटक भिसा। देहायका विदेशी र तिनका परिवारका सदस्यहरूलाई गैर पर्यटक भिसा दिइनेछ। विदेशी मित्र राष्ट्रका सरकारी वा गैर सरकारी संस्थाबाट खर्च बेहोर्ने गरी नेपाल सरकारको स्वीकृति प्राप्त सामाजिक वा आर्थिक विकास कार्यमा संलग्न विदेशीहरू, नेपालस्थित विदेशी नियोगद्वारा सञ्चालित संस्थामा काम गर्नको लागि परराष्ट्र मन्त्रालयबाट सिफारिस प्राप्त विदेशीहरू, विदेशी पत्रपत्रिका तथा समाचार समितिमा काम गर्नको लागि सूचना तथा सञ्चार मन्त्रालयबाट सिफारिस प्राप्त विदेशी प्रतिनिधिहरू, कूटनैतिक वा औपचारिक भिसा प्राप्त विदेशीको परिचारकको रूपमा काम गर्न सम्बन्धित मन्त्रालयबाट सिफारिस प्राप्त विदेशीहरू, नेपालभित्र कुनै फर्म, कम्पनी, संस्था, उद्योग वा व्यवसायमा पारिश्रमिक पाउने गरी काम गर्न नेपाल सरकारबाट स्वीकृति प्राप्त विदेशीहरू, नेपालस्थित कुनै अन्तर्राष्ट्रिय हवाई संस्थामा काम गर्न सम्बन्धित मन्त्रालयबाट सिफारिस प्राप्त विदेशीहरू, विदेशी सरकारी निकाय वा विदेशी मुलुकको उद्योग वाणिज्य संघ वा च्याम्बर अफ कमर्सको सिफारिसमा तेस्रो मुलुकबाट नेपाल आउने विदेशी आयातकर्ता, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भई विवाह दर्ताको प्रमाणपत्र पेश गर्ने विदेशीहरू, नेपाली मूलका विदेशी वा नेपाली बाबु आमाको विदेशी राहदानी वाहक सन्तान नेपालमा कुनै नातेदार भेट्न आउने भएमा वा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएका विदेशीका बाबु, आमा, दाजु, भाइ, दिदी वा बहिनी सम्बन्धित दूतावासको नाता खुलेको सिफारिससहित निजलाई भेट्न आउने भएमा। स्पष्टीकरण: यस खण्डको प्रयोजनका लागि नातेदार भन्नाले बाबु वा आमापट्टिको 3 पुस्ताभित्रको व्यक्तिलाई जनाउनेछ। सरकारी वा गैर सरकारी स्तरमा सम्पन्न सम्झौता वा सहमति अनुसार सम्बन्धित मन्त्रालयको सिफारिसमा काम गर्न आएका विदेशीहरू, उद्योग वा व्यवसायको सम्भाव्यता अध्ययन गर्न बढीमा 6 महिनासम्मका लागि सम्बन्धित मन्त्रालयको सिफारिस प्राप्त विदेशीहरू। तर यस खण्ड बमोजिमका विदेशीहरूले भिसा निवेदन फारम साथ लगानीको स्रोत खुलेको कागजात, लगानीकर्ताको योग्यता तथा अनुभव सम्बन्धी विवरणहरू समेत पेश गर्नुपर्नेछ। समूहगत रूपमा पर्यटकहरूलाई नेपाल भ्रमण गराउन सम्बन्धित मन्त्रालयको सिफारिससहित आवेदन गर्ने विदेशीहरूको टोली नेता समाज कल्याण परिषद वा सम्बन्धित मन्त्रालयसँग सम्पन्न सम्झौताकारी संस्थामा काम गर्न आउने सम्बन्धित मन्त्रालयको सिफारिस प्राप्त विदेशीहरू। नेपाल सरकारले उपयुक्त ठहर्याएका विदेशीहरू। गैर पर्यटक भिसा एक पटकमा बढीमा एक वर्षको लागि प्रदान गरिनेछ र आवश्यकता अनुसार पुनः म्याद थप गर्न सकिनेछ। गैर पर्यटक भिसा लिनको लागि अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ, तर उपनियम 1 को खण्ड ज बमोजिमका विदेशीहरूले अनुसूची 2 क बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 9 व्यावसायिक भिसा। देहायका विदेशीहरू र तिनका परिवारलाई सम्बन्धित निकायको सिफारिसमा व्यावसायिक भिसा दिइनेछ। नेपालभित्र व्यापारिक वा औद्योगिक व्यवसायमा लगानी गर्ने इजाजत प्राप्त विदेशीहरू वा त्यस्ता व्यापारिक वा औद्योगिक संस्थाको अधिकृत प्रतिनिधि। नेपालबाट निकासी व्यापार गर्न लगानी गर्ने इजाजत प्राप्त विदेशीहरू। तेस्रो मुलुकबाट नेपालमा आई नेपालमा उत्पादित मालसामान खरिद गरी निकासी गर्ने वा निकासीको लागि खरिद आदेश दिने विदेशीहरू। यस नियमावलीमा अन्यथा व्यवस्था भएकोमा बाहेक व्यावसायिक भिसा एक पटकमा बढीमा 5 वर्षका लागि प्रदान गरिनेछ र आवश्यकता अनुसार यसको म्याद थप गर्न सकिनेछ। उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपनियम 1 को खण्ड ग बमोजिमको विदेशीलाई एक पटकमा 90 दिनसम्म नेपालमा बस्न पाउने गरी 5 वर्षे बहुप्रवेशी व्यावसायिक भिसा दिइनेछ। उपनियम 2 क बमोजिम नेपालमा बस्न पाउने गरी दिइएको म्यादभित्र भिसा वाहकले व्यावसायिक काम कारोबार सम्पन्न हुन नसकेको कारण र सम्बद्ध प्रमाण समेत राखी निवेदन दिएमा निजको कार्यदक्षताको आधारमा उपनियम 2 क मा उल्लेख भए बमोजिम नेपालमा बस्न पाउने अवधिसम्मको लागि भिसा नवीकरण गर्न सकिनेछ। व्यावसायिक भिसाको लागि अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 10 अन्तरिम ट्रान्जिट भिसा। नेपालको विमानस्थल भई कुनै अर्को मुलुक जाने गरी हवाई टिकटसहित रात बिताउने गरी नेपालमा प्रवेश गरेका विदेशीलाई वा कुनै कारणवश आकस्मिक रूपमा नेपालको विमानस्थलमा अवतरण गरेको वायुयानमा यात्रा गरिरहेको विदेशीलाई एकका लागि अन्तरिम भिसा दिइनेछ। उपनियम 1 बमोजिमको भिसाको लागि अनुसूची 3 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 10 क गैर आवासीय नेपाली visa non residential Nepalese visa। विदेशमा बसोबास गर्ने नेपाली मूलका विदेशीले नेपालमा बसोबास गर्न वा व्यापार व्यवसाय वा कुनै विषयमा अध्ययन, अध्यापन वा अनुसन्धान गर्न चाहेमा निज र निजको परिवारलाई गैर आवासीय नेपाली भिसा दिन सकिनेछ। उपनियम 1 बमोजिमको भिसाको लागि अनुसूची 3 क बमोजिमको ढाँचामा विदेशस्थित नेपाली नियोग मार्फत वा विभागमा सोझै निवेदन दिन सकिनेछ। उपनियम 1 बमोजिमको भिसा एक पटकमा बढीमा 10 वर्षसम्मको लागि प्रदान गर्न सकिनेछ र आवश्यकता अनुसार यसको म्याद थप गर्न सकिनेछ। गैर आवासीय नेपाली भिसाको ढाँचा अनुसूची 3 ख बमोजिमको हुनेछ। नियम 11 आवासीय रेजिडेन्सियल भिसा। नेपालमा जीवन बिताउन चाहने देहायका विदेशीहरू र तिनका परिवारलाई आवासीय भिसा दिइनेछ। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्ति, नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक समुन्नतिमा विशेष योगदान पुर्याउन सक्ने व्यक्ति, नेपालको औद्योगिक व्यवसायमा कम्तीमा 1 लाख अमेरिकी डलर वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा एकै पटक लगानी गर्ने व्यक्ति, नेपालमा कुनै व्यवसाय नगरी जीवनयापन गर्न चाहने विदेशी। उपनियम 1 को खण्ड घ मा उल्लेख भएका विदेशी बाहेक अन्य खण्डमा उल्लेख भएका विदेशीलाई आवासीय भिसा सिफारिस गर्ने नियोगले परराष्ट्र मन्त्रालय मार्फत त्यस्तो विदेशीले भरेको निवेदनसहित विभागमा पठाउनु पर्नेछ। उपनियम 1 को खण्ड ङ को आधारमा आवासीय भिसा प्राप्त गर्न चाहने विदेशीले एकमुष्ट वार्षिक 20,000 अमेरिकी डलर वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा नेपालमा खर्च गर्ने स्रोत प्रमाणित हुने कागजात र नवीकरण गर्न चाहने विदेशीले सो कागजातसहित एकमुष्ट वा पटक पटक उक्त रकम खर्च गरेको पुष्टि हुने प्रमाण पेश गर्नुपर्नेछ। आवासीय भिसा लिन चाहने विदेशीले अनुसूची 4 बमोजिमको ढाँचामा विभाग वा सम्बन्धित नियोगमा निवेदन दिनुपर्नेछ। आवासीय भिसाको ढाँचा अनुसूची 4 क बमोजिम हुनेछ। नियम 12 भिसा दिने र नवीकरण गर्ने अधिकारी। देहायको भिसा देहायको अधिकारीद्वारा दिइने र नवीकरण गरिनेछ। भिसाको किसिम, भिसा दिने र नवीकरण गर्ने अधिकारी। कूटनैतिक भिसा परराष्ट्र मन्त्रालय। तर 30 दिनसम्मको लागि नियोग वा प्रवेशस्थल स्थित अध्यागमन कार्यालयले प्रवेश भिसाको रूपमा कूटनैतिक भिसा दिन सक्नेछ। औपचारिक भिसा परराष्ट्र मन्त्रालय। तर 30 दिनसम्मको लागि नियोग वा प्रवेशस्थल स्थित अध्यागमन कार्यालयले प्रवेश भिसाको रूपमा औपचारिक भिसा दिन सक्नेछ।
पर्यटक भिसा। भिसा वर्षमा 15 दिन, 30 दिन र 90 दिनको प्रवेश भिसाका लागि नियोग वा प्रवेश बिन्दुको अध्यागमन अधिकृत। नेपाल प्रवेश गरिसकेका पर्यटकहरूको भिसा म्याद थप तथा नियमित गरिदिनका लागि महानिर्देशक। तर प्रस्थान समयमा 150 दिनको अवधिभित्रको भए 15 दिनसम्मको भिसा प्रस्थान बिन्दुमा अध्यागमन अधिकृतले नियमित गरिदिन सक्नेछ। अध्ययन भिसा महानिर्देशक। गैर पर्यटक भिसा नियम 8 को खण्ड 6 बमोजिमको विदेशीको हकमा विदेशस्थित नेपाली राजदूतावास वा स्थायी नेपाली कूटनैतिक नियोग वा महानिर्देशक। नियम 8 को खण्ड ठ बमोजिमको विदेशीको हकमा नेपाल सरकारको स्वीकृति लिई महानिर्देशक। नियम 8 को अन्य खण्ड बमोजिमको विदेशीको हकमा महानिर्देशक। व्यावसायिक भिसा महानिर्देशक। अन्तरिम भिसा अध्यागमन अधिकृत। आवासीय भिसा पहिलो एक वर्षको लागि गृह मन्त्रालयको स्वीकृति लिई विभाग र नवीकरणको लागि विभाग, तर नियम 11 को उपनियम 1 को खण्ड घ बमोजिमका विदेशी लगानीकर्ता र निजको आश्रित परिवारलाई उद्योग विभागको सिफारिसमा विभाग। अन्तरिम भिसा अध्यागमन अधिकृत। आवासीय भिसा पहिलो एक वर्षको लागि गृह मन्त्रालयको स्वीकृति लिई विभाग र नवीकरणको लागि विभाग, तर नियम 11 को उपनियम 1 को खण्ड घ बमोजिमका विदेशी लगानीकर्ता र निजको आश्रित परिवारलाई उद्योग विभागको सिफारिसमा विभाग। गैर आवासीय नेपाली भिसा पहिलो पटकका लागि गृह मन्त्रालयको स्वीकृतिमा नियोग वा महानिर्देशक र नवीकरणका लागि महानिर्देशक। उपनियम 1 को खण्ड क र ख बमोजिम भिसा दिइएको व्यक्तिहरूको नाम, राष्ट्रियता, राहदानी नम्बर र भिसा अवधि खुलेको विवरण मासिक रूपमा परराष्ट्र मन्त्रालयले विभागलाई दिनुपर्नेछ। उपनियम 1 को खण्ड क र ख बाहेक अन्य खण्डहरू बमोजिम नियोगबाट भिसा जारी गर्दा उठेको राजस्वको विवरण मासिक रूपमा परराष्ट्र मन्त्रालयले विभागमा पठाउनु पर्नेछ। भिसा दिने अधिकारीले सम्बन्धित निकायहरूबाट भिसाको लागि सिफारिस भई आएकोमा त्यस्तो सिफारिस दर्ता भएको मितिले सामान्यतया 7 दिनभित्र भिसा सम्बन्धी निर्णय गर्नुपर्नेछ। नियम 13। भिसा दिन वा नेपालभित्र प्रवेश गर्न दिन इन्कार गर्न सकिने। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायका विदेशीहरूलाई भिसा दिन वा नेपालभित्र प्रवेश गर्न दिन अध्यागमन अधिकृतले प्रवेश बिन्दुमा नै इन्कार गर्न सक्नेछ। राहदानी र भिसा शंकास्पद देखिएका, ऐन वा यस नियमावलीको विपरीत काम गरे बापत निष्कासन गरिएका वा नेपालमा प्रवेश गर्न निषेध गरिएका, यस नियमावली बमोजिम बस्न पाउने अवधि व्यतीत गरिसकेका, प्रवेश गर्न आउने विदेशीको यात्रा सम्बन्धी कागजात शंकास्पद देखिएमा। नियम 14। नेपालबाट प्रस्थान गर्न रोक लगाउन सकिने। देहायका व्यक्तिलाई नेपालबाट प्रस्थान गर्न विभाग वा अध्यागमन कार्यालयले रोक लगाउन सक्नेछ। वैध राहदानी र प्रस्थान गर्ने भएको देशमा प्रवेश गर्नको लागि भिसा नभएका, नेपालबाट प्रस्थान गर्नबाट रोक लगाउनको लागि कुनै अधिकारीबाट कारणसहितको जानकारी प्राप्त हुन आएका। नियम 15। प्रवेश वा प्रस्थान स्थल। भिसा लिई नेपालभित्र प्रवेश गर्न र नेपालबाट प्रस्थान गर्ने विदेशीको प्रयोजनको लागि प्रवेश तथा प्रस्थान स्थल अनुसूची 5 बमोजिम हुनेछ। नियम 16। आगमन तथा प्रस्थान फारम भर्नुपर्ने। प्रत्येक विदेशीले नेपालभित्र प्रवेश गर्दा अनुसूची 6 बमोजिमको आगमन फारम र नेपालबाट बाहिर प्रस्थान गर्दा अनुसूची 6 क बमोजिमको प्रस्थान फारम भरी अध्यागमन कार्यालयमा बुझाउनु पर्नेछ। अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी नेपाल बाहिर प्रस्थान गर्ने र नेपालभित्र प्रवेश गर्ने प्रत्येक नेपालीले क्रमशः अनुसूची 6 ख र अनुसूची 6 ग बमोजिमको ढाँचामा प्रस्थान वा आगमन फारम भरी कार्यालयमा बुझाउनु पर्नेछ। उपनियम 1 बमोजिम बुझाएको फारमको आधारमा अध्यागमन कार्यालयले प्रत्येक दिन विदेशीहरूको आगमन अभिलेख अनुसूची 7 बमोजिमको ढाँचामा र प्रस्थान अभिलेख अनुसूची 7 क बमोजिमको ढाँचामा तयार गरी विभागमा पठाउनु पर्नेछ। नियम 17। आगमन तथा प्रस्थान प्रमाणित गर्ने। नेपालमा प्रवेश वा नेपालबाट प्रस्थान गर्ने प्रत्येक व्यक्तिले प्रवेश वा प्रस्थान स्थलमा आफ्नो प्रवेश वा प्रस्थान प्रमाणित गराउनु पर्नेछ। यसरी प्रस्थान वा प्रवेश प्रमाणित हुन छुट भएको व्यक्तिको हकमा कारणसहित निजको निवेदन पर्न आएमा विभागले छानबिन गरी उचित देखेमा आगमन वा प्रस्थान प्रमाणित गरिदिनेछ। नियम 18। कागजात देखाउनु पर्ने। विभाग वा सो अन्तर्गतका कार्यालयका कर्मचारीहरू र त्यस्ता कर्मचारीहरू नभएका ठाउँमा जिल्ला प्रशासन कार्यालयका अधिकृत कर्मचारी प्रहरी कर्मचारी तथा सीमा प्रशासन कर्मचारीले कुनै विदेशीको राहदानी, भिसा, पदयात्रा अनुमति पत्र र तत्सम्बन्धी कागजात हेर्न चाहेमा निजले तुरुन्त देखाउनुपर्छ। नियम 19। उपस्थिति दर्ता गर्ने तथा ठेगाना परिवर्तनको सूचना दिनुपर्ने। पर्यटक भिसा बाहेक अन्य भिसामा 6 महिना भन्दा बढी अवधिसम्म नेपालमा बस्न पाउने गरी अनुमति प्राप्त गरेका विदेशीहरूले उपस्थिति दर्ता प्रयोजनका लागि अनुसूची 7 क बमोजिमको ढाँचामा विवरण भरी विभाग वा विभागले तोकेको कार्यालयमा बुझाउनु पर्नेछ र अनुसूची 7 ग बमोजिम सोको अभिलेख राखी विभाग वा विभागले तोकेको कार्यालयले निजलाई अनुसूची 7 घ बमोजिमको उपस्थिति दर्ता प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। भिसा अवधि थप भएको अवस्थामा उपस्थिति दर्ता प्रमाणपत्रको नवीकरण समेत गराउनु पर्नेछ। भिसा लिन वा भिसाको म्याद थप्नको लागि निवेदनमा उल्लेख गरिएको वा उपस्थिति दर्ता प्रयोजनका लागि बुझाएको विवरणमा उल्लेख भएको नेपालमा बस्ने ठेगाना परिवर्तन गरेमा उपस्थिति दर्ता प्रमाणपत्र लिएका विदेशीले भए विभागमा वा दर्ता प्रमाणपत्र दिने कार्यालयमा र सो बाहेकका अन्य विदेशीले भए विभाग वा कार्यालय वा स्थानीय प्रहरी कार्यालयमा आफ्नो नाम, राहदानी नम्बर र नयाँ ठेगानाको सूचना दिनुपर्नेछ। 120 दिनभन्दा बढी नेपालमा बसोबास गरेको कुनै विदेशीले नेपालको कुनै स्थानमा 3 दिनभन्दा बढी समय बिताउने गरी गएमा आफ्नो नाम, राहदानी नम्बर र ठेगाना समेत खुलेको विवरणसहित त्यस्तो स्थानको स्थानीय प्रहरी कार्यालयमा आफ्नो उपस्थिति दर्ता गराउनु पर्नेछ। काम गर्नमा प्रतिबन्ध। यस नियमावली बमोजिम पर्यटक र परिवारको सदस्यको हैसियतले भिसा पाउने विदेशीले नेपालभित्र रहँदा पारिश्रमिक लिई वा नलिई कुनै उद्योग, व्यापार, व्यवसाय वा संस्थामा काम गर्न पाउने छैन। यस नियमावली बमोजिम भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको निमित्त भिसा प्राप्त गरेको हो सो बाहेक अन्य काम गर्न पाइने छैन। नियम 21। भिसा खारेजीको लागि सूचना दिनुपर्ने। पर्यटक भिसा बाहेक अन्य किसिमको भिसा प्राप्त कुनै विदेशीले कुनै कारणबाट आफूले पाएको भिसा अवधि व्यतीत गर्न नपाउने भएमा सम्बन्धित विदेशी वा निजको कार्यसँग सम्बन्धित कार्यालयको प्रमुखले उक्त भिसा खारेजीको निमित्त 7 दिनभित्र अनिवार्य रूपमा भिसा दिने अधिकारीलाई सूचना गर्नुपर्नेछ। नियम 22। भिसा नियमित गर्ने। प्रचलित कानून बमोजिम कार्यवाहीको सिलसिलामा कुनै विदेशी थुनामा वा थुनिएको आधिकारिक जानकारी प्राप्त भएमा वा निज उपर कुनै कानूनी कार्यवाही चलेकोमा सोको किनारा नभएसम्मको लागि नेपालमा निजको उपस्थिति आवश्यक पर्ने अवस्था भएमा विभागले निजलाई सोही बेहोरा उल्लेख गरी ऐनमा व्यवस्था भए अनुसार भिसा नियमित गरिदिनु पर्नेछ। थुनाबाट मुक्त भएको वा कानूनी कार्यवाहीको किनारा लागेको मितिले सामान्यतया 7 दिनभित्र त्यस्तो विदेशीलाई नेपालबाट निष्कासन वा प्रस्थान गराउन सकिनेछ। नियम 23। भिसाको हैसियत बदल्न सकिने। कुनै किसिमको भिसा लिएर आएको विदेशीले जुन कामको लागि त्यस्तो भिसा प्राप्त गरेको थियो सो काम समाप्त भएपछि त्यस्तो विदेशीले अर्को किसिमको भिसाको लागि निवेदन गरेमा नियम 12 बमोजिमको अधिकारीले ऐन र यस नियमावलीमा लेखिएको कुराहरूको अधीनमा रही त्यस्तो विदेशीलाई अर्को किसिमको भिसा दिन सक्नेछ। नियम 24। अस्थायी रूपमा भिसा सिफारिस वा जारी गर्न सकिने। अध्ययन, गैर पर्यटक र व्यावसायिक भिसाका लागि सिफारिस गर्न समय लाग्ने भएमा सम्बन्धित मन्त्रालयले सोही बेहोरा जनाई बढीमा 3 महिनासम्मको लागि अस्थायी रूपमा अध्ययन, गैर पर्यटक र व्यावसायिक भिसाको सिफारिस गर्न सक्नेछ। नियम 8 को उपनियम 1 ज अनुसारका विदेशीलाई विवाह दर्ता प्रमाणपत्र पेश गर्न समय लाग्ने भएमा सम्बन्धित मुलुकको अधिकारी वा दूतावासको सिफारिसका आधारमा विभागले बढीमा 3 महिनासम्मको गैर पर्यटक भिसा जारी गर्न सक्नेछ। नियम 25। यात्रा अनुमति पत्र जारी गर्न सक्ने। कुनै विदेशीको राहदानी हराई वा प्रयोग हुन नसक्ने गरी नोक्सान भई, म्याद समाप्त भई वा अन्य कुनै कारणवश नयाँ राहदानी प्राप्त गर्न नसक्ने अवस्थाका विदेशीलाई नेपाल बाहिर प्रस्थान गर्ने प्रयोजनका लागि विभागले यात्रा अनुमति पत्र जारी गर्न सक्नेछ। तर कूटनैतिक र औपचारिक राहदानी वाहकको हकमा यस्तो अनुमति पत्र परराष्ट्र मन्त्रालयले जारी गर्नेछ। नियम 26। भिसा स्थानान्तरण। नियम 25 बमोजिम कुनै विदेशीले यात्रा अनुमति पत्र प्राप्त गरेको वा पुरानो राहदानी हराई वा म्याद समाप्त भई नयाँ राहदानी प्राप्त गरेको अवस्थामा कूटनैतिक वा औपचारिक भिसाका हकमा परराष्ट्र मन्त्रालय र अन्य भिसाका हकमा विभागले राहदानी वा यात्रा अनुमति पत्रमा भिसा स्थानान्तरण गरिदिन सक्नेछ।
नियम 27 भिसाको म्याद थपका लागि निवेदन। कूटनैतिक तथा औपचारिक भिसा बाहेक अन्य भिसाको म्याद थप गराउन अनुसूची 8 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नियम 28 भिसा रद्द गर्न सकिने अवस्था। देहायको अवस्थामा विभागले विदेशीको भिसा रद्द गर्न सक्नेछ। माग भएको समयमा स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय प्रमाणपत्र पेश नगरेमा, मगज बिग्रेमा वा बहुलाएमा, संगीन फौजदारी अपराधको कसुर गरी भागी आएको देखिएमा, कुनै सरुवा वा गम्भीर रोग लागेको भएमा, निजको उपस्थितिबाट नेपालको शान्ति सुरक्षा र नेपाली जनताको पारस्परिक सौहार्दतामा प्रतिकूल असर पर्ने देखिएमा, सन्दिग्ध आचरण वा अवाञ्छित क्रियाकलाप गरे गराएमा, नेपालभित्रको सामाजिक र सांस्कृतिक वातावरणमा प्रतिकूल असर पर्ने देखिएमा, ऐन, यस नियमावली र अन्य प्रचलित कानूनको उल्लंघन गरे गराएमा, जुन उद्देश्यको लागि भिसा प्रदान गरिएको हो सो अनुरूपको कार्य नगरी अन्य काम कुरा गरेमा वा जुन प्रयोजनका लागि भिसा लिएको हो सो समय अगावै त्यस्तो प्रयोजन समाप्त भएमा, एक प्रकारको भिसामा बसिरहेको अवस्थामा अन्य भिसा दिनुपर्ने गरी सम्बन्धित निकायबाट सिफारिस प्राप्त भएमा वा भिसाका लागि आवेदन गरेमा त्यस्तो विदेशीलाई नयाँ भिसा जारी गर्नको लागि साबिक भिसा रद्द गर्नु परेमा, उपनियम 1 बमोजिम भिसा रद्द गरिएमा सो बापत बुझाएको दस्तुर फिर्ता गरिने छैन। नियम 29 दस्तुर। नेपालभित्र प्रवेश वा उपस्थितिको लागि भिसा जारी गर्दा, भिसाको म्याद थप गर्दा वा भिसाको म्याद नधाई बसेको विदेशीहरूको भिसा नियमित गर्नु पर्दा वा यात्रा अनुमति पत्र जारी गर्दा वा भिसा स्थानान्तरण गर्दा भिसा सम्बन्धी वा अन्य दस्तुर अनुसूची 9 मा तोके बमोजिम हुनेछ। तर 10 वर्ष मुनिका बालबालिकाहरूलाई भिसा दस्तुर लाग्ने छैन। उपनियम 1 बमोजिम तोकेको भन्दा घटी वा बढी भिसा दस्तुर लगाउने मुलुकको नागरिकहरूलाई पारस्परिकताको आधारमा भिसा दस्तुर लिइनेछ। नियम 30 एक प्रवेशी वा बहुप्रवेशी सुविधाको व्यवस्था। यस नियमावली बमोजिम भिसा जारी गर्दा एक प्रवेशी र बहुप्रवेशी सुविधा समेत प्रदान गर्न सकिनेछ। उपनियम 1 बमोजिम जारी गरिएको सुविधा नियोगबाट भिसा जारी गरेको अवस्थामा भिसाको प्रवेश मान्य अवधिसम्म र कार्यालय अवस्थामा भिसा मान्य अवधिसम्म मात्र कायम रहनेछ। तर यस्तो सुविधा प्राप्त विदेशीको नेपाल बस्ने कुल अवधि भने अन्य सुविधा लिएको वा म्याद थप गरेको अवस्थामा बाहेक सुविधा जारी गर्दा उल्लेख गरिएको नेपाल बस्ने अवधिभन्दा बढी हुन सक्ने छैन। नियम 31 भिसा दस्तुर छुट। देहायका अवस्थामा देहायका व्यक्तिलाई नेपालभित्र प्रवेश वा उपस्थितिको लागि भिसा जारी गर्दा र भिसाको म्याद थप गर्दा भिसा दस्तुर छुट दिन वा मिनाहा गर्न सकिनेछ। कूटनैतिक वा औपचारिक भिसा प्राप्त गर्ने विदेशीलाई नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व भएको निकाय वा संयुक्त राष्ट्र संघ वा क्षेत्रीय संगठन वा अन्य कुनै अन्तर्राष्ट्रिय संघ संस्था वा सो अन्तर्गतका निकायहरूद्वारा आयोजित सभा, सम्मेलन, प्रशिक्षण वा बैठकमा सहभागी हुन आउने विदेशीलाई, नेपालसँग दौत्य सम्बन्ध भएको मुलुकका प्रतिष्ठित व्यक्तिलाई, पारस्परिकताको आधारमा जुनसुकै मुलुकका नागरिकहरूलाई, नेपाली बाबु आमा वा बाबु आमा मध्ये एकजना नेपाली भई निजहरूबाट जन्मेका 16 वर्षसम्मका विदेशी राहदानी प्राप्त सन्तानलाई, नेपाली मूलको व्यक्तिले नेपालस्थित विदेशी नियोगबाट पहिलो पटक राहदानी लिएपछि विदेश प्रस्थान नगरुन्जेलसम्म त्यस्तो व्यक्तिलाई, नेपाल सरकारको छात्रवृत्ति वा नेपाल सरकारबाट बजेट विनियोजन भएको स्वीकृत कार्यक्रममा भाग लिन आउने वा नेपाल सरकारसँग भएको सम्झौतामा भिसा दस्तुर छुट दिइने उल्लेख भएका व्यक्तिहरूलाई, उडान रद्द भई नेपालबाट प्रस्थान गर्न नसक्ने प्रस्थान नगरुन्जेलसम्मको अवधिका लागि, आफ्नो काबु बाहिरको परिस्थितिले गर्दा कुनै विदेशी लाइनको उडानबाट विदेशीले भिसामा तोकिएको उपनियम 1 अवधिभन्दा बढी अवधि बस्नु परेमा वा आफ्नो काबु बाहिरको परिस्थितिले गर्दा कुनै विदेशी लाइनको उडानबाट विदेशीले भिसामा तोकिएको बढी अवधि बस्नु परेमा वा नियम 29 को उपनियम 1 बमोजिम नियमित गराउँदा। नियम 31 क भिसा छुट दिने अधिकारी। देहायको अवस्थामा अधिकारीले भिसा दस्तुर छुट दिन वा मिनाहा गर्न सक्नेछन्। नियम 31 को खण्ड क परराष्ट्र मन्त्रालय। खण्ड क र क, ख र ग को अवस्थामा परराष्ट्र मन्त्रालय। प्रवेश भिसाका रूपमा कूटनैतिक वा औपचारिक भिसा जारी गर्दा विदेशस्थित नेपाली नियोगहरू र अध्यागमन अधिकृत। नियम 31 को खण्ड ङ र च को अवस्थामा महानिर्देशक। नियम 31 को खण्ड घ र छ को अवस्थामा सम्बन्धित मन्त्रालयको सिफारिसमा महानिर्देशक।
नियम 31 को खण्ड ज को अवस्थामा अध्यागमन अधिकृत। नियम 31 को खण्ड झ को अवस्थामा एक हप्ताको लागि महानिर्देशक वा अध्यागमन अधिकृत, एक हप्ताभन्दा बढी अवधिको लागि गृह मन्त्रालय। परिच्छेद 3 पदयात्रा सम्बन्धी व्यवस्था। नियम 32 पदयात्रा अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने। अनुमति लिई पदयात्रा गर्नुपर्ने पदयात्रा क्षेत्रमा पदयात्रा गर्न चाहने विदेशीले पदयात्रा अनुमति पत्रको लागि अनुसूची 10 बमोजिमको ढाँचामा र समूहगत रूपमा भए पदयात्रा गराउने एजेन्सीले 10 क बमोजिमको ढाँचामा विभाग समक्ष दरखास्त दिनुपर्नेछ। नियम 33 पदयात्रा अनुमति पत्र दिने। नियम 32 बमोजिम दरखास्त प्राप्त भएपछि सम्बन्धित विदेशीको भिसा अवधि ननाग्ने गरी पदयात्रा गर्ने पदयात्रीहरूको लागि अनुसूची 11 बमोजिमको ढाँचामा विभागले पदयात्रा अनुमति पत्र जारी गर्न सक्नेछ। नियम 34 पदयात्रीहरूको अधिकतम संख्या निर्धारण गर्न सक्ने। नेपाल सरकारले नेपालभित्रको कुनै पनि पदयात्रा क्षेत्रमा पदयात्रा गराइने विदेशीहरूको अधिकतम संख्या वार्षिक रूपमा निर्धारण गर्न सक्नेछ। उपनियम 1 बमोजिम संख्या निर्धारण भएकोमा सोभन्दा बढी हुने गरी विभागले पदयात्रा अनुमति पत्र जारी गर्ने छैन। पदयात्रा अनुमति लिनु नपर्ने क्षेत्रमा जाने पदयात्रीहरूको अभिलेख व्यवस्थापन प्रयोजनका लागि नेपाल सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ। नियम 35 तोकिएको बाटोबाट मात्र पदयात्रा गर्नुपर्ने। नियम 33 बमोजिम जारी गरिएको अनुमति पत्रमा तोकिएको बाटोबाट बाहेक अन्य बाटोबाट पदयात्रा गर्न वा निषेधित क्षेत्रमा जानु हुँदैन। पदयात्रा गराउने एजेन्सीले पनि विदेशीलाई अनुमति पत्रमा तोकिएको बाटो बाहेक अन्य बाटोबाट पदयात्रा गराउनु वा निषेधित क्षेत्रमा लानु हुँदैन। नियम 36 पदयात्रा क्षेत्र परिवर्तन गर्न सक्ने। दैवी प्रकोप वा काबु बाहिरको परिस्थितिका कारण पदयात्रा अनुमति पत्र लिइसकेको क्षेत्रमा पदयात्रा गर्न नसक्ने अवस्था परी पर्याप्त कारणसहित आवेदन गर्न आएमा सोही आर्थिक वर्षभित्र प्रयोग हुने गरी सो पदयात्रा अनुमति पत्रलाई समान दस्तुर लाग्ने अन्य क्षेत्रमा महानिर्देशकले परिवर्तन गरिदिन सक्नेछ। नियम 37 अनुमति पत्र रद्द हुने अवस्था। देखाएको अवस्थामा कुनै विदेशीलाई प्रदान गरिएको पदयात्रा अनुमति पत्र विभागले रद्द गर्न सक्नेछ। नियम 28 बमोजिम भिसा रद्द गरिएमा पदयात्रा अनुमति पत्रमा उल्लेखित बाटो र क्षेत्र बाहेक अन्य बाटोबाट वा क्षेत्रमा पदयात्रा गरेमा, नियम 41 मा उल्लेख भए अनुसारको आचरण र शर्तहरूको पालना नगरेमा, पदयात्रा अनुमति पत्रमा उल्लेख गरिएका अन्य शर्तहरूको पालना नगरेमा, ऐन र यस नियमावलीले गरेका व्यवस्थाहरूको उल्लंघन गरेमा, उपनियम 1 बमोजिम रद्द गरिएको पदयात्रा अनुमति पत्र बापत बुझाएको दस्तुर फिर्ता हुने छैन। नियम 38 पदयात्रीसँग जाने नेपाली नागरिकलाई दिनुपर्ने सुविधा। पदयात्रा गर्ने पर्यटक वा टोली वा पदयात्रा गराउने एजेन्सीले पदयात्रा प्रारम्भ गर्नुअघि साथै जाने नेपाली नागरिकको व्यक्तिगत दुर्घटना बीमा गराउनु पर्नेछ। पदयात्रा गर्ने पर्यटक वा टोलीले आफूसाथ जाने नेपाली नागरिकलाई नेपाल सरकारले निर्धारण गरेको रकमभन्दा कम नहुने गरी दैनिक पारिश्रमिक, आवश्यक लुगा तथा उपकरण समेतको सुविधा उपलब्ध गराउनु पर्नेछ। उपनियम 1 बमोजिम बीमा गराउनु पर्ने व्यक्तिको बीमा नगराउँदै काममा लगाइएको कारणबाट दुर्घटना परी चोटपटक लागेमा, अङ्गभङ्ग वा मृत्यु भएमा व्यक्तिगत दुर्घटना बीमा गराइएको भए निजले जे जति रकम पाउने थियो सोही बराबरको रकम निज वा निजको नजिकको हकवालालाई पदयात्रा गर्ने पर्यटक वा एजेन्सी वा टोलीले क्षतिपूर्तिको रूपमा दिनुपर्नेछ। नियम 39 पदयात्रा अनुमति पत्र दस्तुर। पदयात्रा अनुमति पत्र दस्तुर अनुसूची 12 मा तोके बमोजिम हुनेछ, तर देहायका विदेशीलाई विभागले पदयात्रा अनुमति दस्तुर छुट दिन सक्नेछ। कूटनैतिक भिसा प्राप्त विदेशी कुनै पनि दस्तुर नलाग्ने भनी नेपाल सरकारसँग सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौतासँग सम्बद्ध भई आफ्नो कामसँग सम्बन्धित क्षेत्रमा जाने प्रयोजनका लागि पदयात्रा अनुमति माग गर्ने विदेशी, नेपाल सरकारको योजना वा कार्यक्रमसँग सम्बद्ध विदेशीको कार्यक्षेत्र पदयात्रा क्षेत्रमा नै परेको रहेछ भने त्यस्ता विदेशीहरू, आफ्ना बाबु वा आमासँग पदयात्रामा जाने 10 वर्ष मुनिका बालबालिकाहरू, गृह मन्त्रालय मार्फत दस्तुर छुट गर्न लेखिआएका विदेशीहरू। परिच्छेद 4 प्रवेश तथा प्रस्थान गर्दा पालन गर्नुपर्ने आचरण तथा शर्तहरू।
नियम 40। प्रस्थान र प्रवेश बिन्दुमा राहदानीमा छाप लगाउनु पर्ने। राहदानी लिई नेपालबाट विदेश प्रस्थान गर्ने र विदेशबाट नेपालभित्र प्रवेश गर्ने प्रत्येक नेपाली नागरिकले प्रवेश र प्रस्थान बिन्दुमा अध्यागमन कार्यालयबाट आफ्नो राहदानीमा छाप लगाउनु पर्नेछ। नियम 41। विदेशीले पालन गर्नुपर्ने आचरण र शर्तहरू। नेपालमा प्रवेश, उपस्थिति, पदयात्रा वा नेपालबाट प्रस्थान गर्ने प्रत्येक विदेशीले ऐन तथा यस नियमावलीमा उल्लेख गरिएका व्यवस्थाका अतिरिक्त देहाय बमोजिमको आचरण तथा शर्तहरू पालना गर्नुपर्नेछ। अनुमति पत्र बिना पदयात्रा क्षेत्रमा जानु हुँदैन। राजनीतिमा भाग लिनु हुँदैन। प्रचलित कानूनले निषेध गरेका वस्तुहरू राख्न वा प्रयोग गर्न वा निषेध गरेका कार्यहरू गर्न हुँदैन। स्थानीय परम्परा र रीतिरिवाज विपरीत कुनै क्रियाकलाप गर्न गराउन हुँदैन। पदयात्रा क्षेत्रमा अधिकार प्राप्त अधिकारीले दिएको निर्देशनहरूको पालना गर्नुपर्नेछ। प्रवेश, उपस्थिति वा प्रस्थानको समयमा कार्यालयले माग गरेमा पहिचान सम्बन्धी विवरण, छायाचित्र, औंठा छाप र प्रवेश, उपस्थिति वा प्रस्थान सम्बन्धी कागजात उपलब्ध गराउनु पर्नेछ। नियम 42। एजेन्सीले पालन गर्नुपर्ने आचरण तथा शर्तहरू। एजेन्सीले ऐन तथा यस नियमावलीमा व्यवस्थित अन्य व्यवस्था तथा शर्तहरूको अतिरिक्त देहाय बमोजिमको आचरण तथा शर्तहरू पालन गर्नुपर्नेछ। नेपालबाट यात्रीहरू विदेश लैजाने वा नेपालमा ल्याउने विमान वा गाडी वा त्यस्तै कुनै पनि वाहन सञ्चालन गर्ने नेपाली वा विदेशी कम्पनी वा संस्था वा चालकले आफ्नो वाहनबाट नेपालभित्र ल्याएका वा नेपालबाट विदेश लगिएका नेपाली वा विदेशी यात्रीहरू तथा चालक दल एवं वाहन सहभागीहरूको नामावली आगमन र प्रस्थान गर्दा अग्रिम रूपमा कार्यालयलाई दिनुपर्नेछ। वैध राहदानी नभएका, निष्कासन गरिएका वा प्रवेश गर्न नदिने गरी रोक लगाइएको विदेशीलाई ल्याउनु हुँदैन। यस नियमावली बमोजिम प्रवेश निषेध गरिएका व्यक्तिलाई ल्याएमा विभाग वा कार्यालयले निर्देशन गरेको समयमा फिर्ता लाने दायित्व ल्याउने पक्षको हुनेछ। राहदानी, भिसा वा अनुमति पत्र नभएका विदेशीलाई आफ्नो होटल वा घरमा भाडामा राख्न वा कुनै आफू कहाँ बसेका वा आफूले सेवा पुर्याएका विदेशीहरूको मासिक लगत हरेक अर्को महिनाको पहिलो हप्ताभित्र विभागमा दिनु पर्नेछ। अन्य देशबाट निष्कासन गरी वा प्रवेश अस्वीकार गरी एजेन्सीको जिम्मा लगाई पठाइएका व्यक्तिहरूलाई सम्बन्धित कागजात सहित अध्यागमन कार्यालयको जिम्मा बुझाउनु पर्नेछ। परिच्छेद 5। विविध। नियम 43। पर्वतारोहीहरू सम्बन्धी विशेष व्यवस्था। पर्वतारोहणको इजाजत प्राप्त विदेशीहरूले पर्वतारोहणको लागि इजाजत पत्र प्राप्त हिमशिखरतर्फ जाँदा र आउँदा पदयात्रा क्षेत्रमा जानु परेमा पदयात्रा अनुमति पत्र लिनुपर्नेछ, तर त्यस्तो अनुमति पत्र बापतको दस्तुर भने तिर्नुपर्ने छैन। पर्वतारोहणका लागि जाने विदेशीहरूले पर्वतारोहण अवधिको समेत भिसा दस्तुर बुझाउनु पर्नेछ, तर पर्वतारोहणको अवधि पर्यटक भिसाको अवधिमा गणना गरिने छैन। नियम 44। विभागले तोकेको स्थानमा बस्नुपर्ने। ऐन वा यस नियमावली बमोजिम प्रस्थान गराउनु वा निष्कासन गर्नुपर्ने विदेशीले नेपालबाट प्रस्थान नगरुन्जेलसम्मका लागि विभागले तोकेको वा उपलब्ध गराएको स्थानमा बस्नुपर्नेछ र त्यस्तो विदेशीले नेपालबाट प्रस्थान गर्दा लाग्ने खर्च आफैले बेहोर्नु पर्नेछ। निष्कासनको आदेश अनुसूची 13 बमोजिमको ढाँचाको हुनेछ। नियम 44 क। कार्यविधि बनाउने अधिकार। ऐन र यस नियमावलीको उद्देश्य पूर्ति गर्न तथा अध्यागमन सम्बन्धी कार्य प्रभावकारी र पारदर्शी बनाउन गृह मन्त्रालयले आवश्यक कार्यविधि बनाई लागू गराउन सक्नेछ। नियम 45। फारमहरूको भाषा। यस नियमावली अन्तर्गतका फारमहरू आवश्यकता अनुसार अंग्रेजी भाषामा पनि छपाउन र प्रयोग गर्न गराउन सकिनेछ। नियम 46। अनुसूचीमा हेरफेर वा थपघट गर्न सक्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी अनुसूचीमा आवश्यक हेरफेर वा थपघट गर्न सक्नेछ। नियम 47। खारेजी र बचाउ। विदेशी सम्बन्धी नियमावली 2032 खारेज गरिएको छ। पदयात्रा तथा जलयात्रा नियमावली 2041 मा जुनसुकै कुरा लेखिएको भए तापनि पदयात्राको हकमा यसै नियमावली बमोजिम हुनेछ। यस नियमावली कुरा यसै नियमावली बमोजिम र अरूमा प्रचलित कानून बमोजिम हुनेछ।